हौ कता हो,
ल, आज हामी यात्रामा छौँ।
कस्तो यात्रामा हो यसो भनिदिनु पर्यो नि त नि।
हामी चाहिँ आज सुरक्षा बिदाको दिन सुरक्षामा जाँदैछौँ।
ल अब यहाँको नजरा पनि देखाइदिन्छौँ हामी होइन। यस्तो राम्रो खोला बगिरहेछ यहाँ। सबै मान्छे सुरक्षातिर जाने आउने क्रम जारी भइरहेछ। हाम्रा मित्रहरू चाहिँ अगाडि पुगिसकेका छन्, एकदम जोसमा छन् आज।
हिँड्दै गरेको होइन,
हामी चाहिँ अलिक पछाडि पछाडि नै हो, किनकि हामी अलिक घाइते अवस्थामा छौँ। दाइ कति टाइम लाग्छ अझै यहाँदेखि जानलाई?
अब यहाँबाट पुग्नलाई हामी ठ्याक्कै मजाले गयो भने 1-1.5 घन्टा,
कति एक डेढ घन्टा पुगिन्छ।
बिस्तारै गयो भने यस्तो 2 घन्टा पनि लाग्छ।
अहिले दिउँसोको कति बज्यो भन्दाखेरि तपाईँको
1:30 2 बज्न आँट्यो,
छैन त्यत्रो, 12:45 भइरहेछ। अहिले दिउँसोको 12:45 भएको छ। अब हामी फर्किँदा ओर्दा लगभग 5 बज्छ होला है दाइ।
5मा हुन्छ फर्केको।
अघि बिहान हिँड्नु पर्ने खासमा, अब त्यो साथीहरूलाई पर्खिँदा पर्खिँदा यस्तै भइगयो। पारा पारा
पारा
अब हामी जाँदैछौँ सुरक्षान।
सुरक्षामा हामी
यसो चढेर हल्का
फाइनल्ली हामी गन्तव्य सुरु हाम्रो
मिठो हावा खाँदैछौँ, स्वच्छ हावा।
खोलाको बाटो। तर घाम लाग्नुभन्दा चाहिँ यही ठिक छ है मौसम चाहिँ।
है घाम लाग्यो
पानी चाहिँ परेन भने राम्रो छ,
आजको।
पानी पर्दैन भने यस्तो मौसम त राम्रो हो हिँड्नको लागि चाहिँ ठिक छ।
हामी चाहिँ बिस्तारै बिस्तारै
केटाहरू अगाडि कुदै कुदैछन्, हामी फलो गरेका छौँ।
ठिकै छ, यस्तै रहेछ।
अनि बाटो यस्तो छ, ढुङ्गा ढुङ्गै ढुङ्गा भएको छ बाटो।
अब चाहिँ पुरै ढुङ्गै ढुङ्गा हो।
अब यहाँ माथिसम्म आधी बाटोसम्म यस्तो छ, अनि माथि पुगेपछि फेरि ढुङ्गै ढुङ्गा, फेरि त्यहाँ चाहिँ फेरि यस्तो नै ठुल्ठुलो ढुङ्गा, ठुल्ठुलो ढुङ्गा चढ्नुपर्छ। मलाई कसरी थाहा भयो भन्दाखेरि म चाहिँ पहिल्यै आएको अरे नि त, यो मेरो दोस्रो पटक।
मेरो चाहिँ पहिलोपल्ट हो।
पहिलो अनुभव गर्ने मान्छे, हामी दोस्रो पटक अनुभव गर्ने मान्छे छौँ।
पहाडको याद आयो त है।
अस्ति त यस्तो यहाँ माथि स्विमिङ गर्दै बसिरहेको थियो केटाहरू
अनि घाम लाग्दो त मजा आउँछ।
गर्मीले, तर कस्तो सङ्ग्रो पानी क्या यहाँको, धमिलै हुँदैन क्या त्यो पौडी खेल्दा पनि धमिलै नहुने क्या त्यहाँनिर। यहाँ माथि हिँड्दैछन् केटाहरू, बिस्तारै जाउँ भन्ने हाम्रो मान्यता हो होइन जै,
घाम लाग्यो।
एकदम हो नि।
स्लोली जाउँ, बरु रमाइलो गर्दै जाउँ, ग्रुपमै जाउँ भन्ने कुरो हो।
ओ बोकी हाची माल्ला भन्छ नि त नि होइन।
हार नहीं मानुंगा।
मानुङ्गा ओके वेटिङ।
के छ त हाम्रो यहाँ दिएको सुरेन श्रेष्ठ भ्लगबाट आउनेछ च्यानलबाट भिडियोहरू,
नेपालमा त यो केही पनि होइन नि, तर तिम्रो झापातिर त होइन है, झापातिर त बढी नै हो के अरे।
दमदार भिडियो आउनेछ। दाइले एकदम राम्रो भिडियोहरू निकाल्दै हुनुहुन्छ। साथीभाइहरू बिस्तारै जानको लागि म विनम्र अनुरोध गर्दछु, ग्रुपमा हिँड्नको लागि म अनुरोध गर्दछु। भर्खर भर्खर पसिना आउन लाग्दैछ, घाम नलाग्नाले आजको फाइदै फाइदा छ, फाइदै फाइदा। हामीलाई ट्रेकिङ हाइकिङ गर्नको लागि एकदम राम्रो भइदियो, पानी नपऱ्यो झन् राम्रो छ हामीलाई। लु आफै लडियो जाने कमान यस्तो छ। क्यामेरामा खासै ओह्रालो नदेखिँदो रहेछ, तर साह्रै साह्रै ओह्रालो। माथि पनि यस्तो छ, फेरि
बाजेहरू झर्दै
गुड्केर झर्लान् भन्ने डर छ। हामी कस्तो मजाले खाँदो रहेछ। ओहो, हम तेरा दोस्त है, डराउने के नहीं।
गाह्रो छ यात्रा, लड्दै पड्दै आएका हामी बलिमा हाङको हुकुमले गर्दा होइन त।
ल है त, ल है त अनिल दाइ, मारा मारा मारौँ मारौँ।
तिम्रो म यहाँ खिचिदिन्छु, मेरो मोबाइल लिएर गएर माथि गएर।
डरले होइन, खुट्टा गलेर कामेको हो, यसमा दुई मात्रै छैन।
खस्यो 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 खस्यो।
ल केटाहरू मेकुरी,
मेरो एउटा उयो गर्छ
वीरेन सर त दामी।
केटाहरू ठन्स्की ठन्स्क निन्दैछन् खै त।
यस्तो ठाडो भिडियो गर्दिनँ मेरो अहिले।
ल
यताबाट आउने हो,
हो, यताबाट अलिक सजिलो, यताबाट अलिक गाह्रो। कुन चुज गर्ने हो?
यही हो। हामी त नि पुरा गट खतरो खेलाडी हो नि त, खतरो के खिलाडी।
खतरों के खेलाडी हौ हामी।
अब भिडियो गर्नुभएको छैन, सुरु भइसक्यो।
सुरु भइसक्यो।
ल मैले त सुरु गरेँ है। खतरो के खिलाडी, खतरो के खिलाडी।
एउटा जाउँ न, यो दुईटामा हिँड्ने। त नि खै हामी त हातै नसर्ने।
होसियार हुनै पर्ने हुन्छ होइन।
आमामा
कस्तो छ त हालचाल?
कडा छ, कडा कडा। केटाहरूको दाना देखिन्छ जस्तो
पुरा रिभर्स पनि हानिदिन्छ। केटाहरू साँच्चीकै डराएको क्या।
चढान हौ केटाहरू, के भएको यार?
कसम खुट्टा चिप्लेला जस्तो भइरहेछ।
जुक्का अड्के जस्तो अड्क्यो त केटाहरू त। खतरा चाहिँ मोलेकै हो मैले पनि, तर पनि चढ्नु पर्ने हुन्छ,
दाइ जस्तो।
अगाडि चढ्नु पर्ने हुन्छ। यस्तो छ बाटो, तर यहाँ खासै देखिँदैन। My God,
I'm coming. Anil दाइ,
video is coming.
Video is coming, मान्छे पनि कमिङ। के हो यो यस्तो, यो के हो यो यस्तो, के हो?
बाटो
आमा यो हो नि त दृश्य। मासला
आइँदैछ।
आइँदैछ आइँदैछ। We are coming. Pushpa झुकेगा नहीं साला, नहीं झुकेगा।
नहीं झुकेगा मैं, चढेगा मैं।
आमामा मिठो यार,
फाइनली पहाड चढियो हामी भनेर अझै माथि छ चढ्नु त।
दामी दामी दामी।
ल
ल केही शब्द जाओस् दाइ, कस्तो गलेको छ छैन,
हामी गल्नु त त्यस्तै हो, र पनि अप्ठ्यारो भएर एकदम खुट्टा काम्दै
रमाइलो भइरहेछ। अझै हामी जानै पर्ने छ यस्तो माथि।
माथि भरे ढुङ्गामा चढेर
अघि उहाँ तलबाट आउने यही बुढो न्याठो, यो जङ्गल जङ्गल आउने क्या
लुले गइदिरहेको छ।
के हो मामा, बुढो त कडा छ त हौ। दाइ ऐ को निर्जन, तिमी डराएको होइन? निर्जन तिमी डराएको होइन? यहाँ हेर न खतरो खेलाडी बुढो
एकातले समातेर हिँडिरहेको।
ढुक्कै आइदिएछ बाहिरबाट त्यो नि क्या।
फिलिङ कस्तो छ दाइको?
एकदम दामी सर। यो सुराक्सान भने त्यसै सुराक्सान होइन रहेछ होइन, किताबमा पनि पढेको हो।
किताबमा पनि पढिएको हो।
एकदम रमाइलो रहेछ यहाँको भ्युजहरू हेर्नुहोस् होइन। आउने बाटो पनि त्यस्तै एडभेन्चर होइन, एकदम रमाइलो छ।
एडभेन्चर है, खतरै चढियो नि
अझ माथि माथि हेर्न सक्नुहुन्छ कस्तो ढुङ्गाहरू त्यस्तै छ, नाइस छ।
यहाँ माथि। त्यस्तो छ, अब त्यो पनि जानै पर्ने हुन्छ।
जानै पर्ने हुन्छ, जाउँ जाउँ।
ल लगाउँ। आऊ केटा, फोटो सेसन भइरहेको छ भिरमा। लड्यो भने केटाहरू सिधै खोलामा हो। फोटो सेसन जारी छ।
चिसो चिसो।
दबाङ दबाङ हाफ प्यान्टमा आइदिएर, म पनि कट्टुमा आइदिएर। हातमै काँडा उम्रियो चिसोले।
फर्किने कसरी हो? जय मङ्गल। यहाँ
तर छ जाँठो, हो जाँठो,
होइन दाइ, यहाँ पनि डबल, यहाँ पनि डबल चाहियो नि त।
त्यही त जाँठो।
त्यो पहाडे डल्लै निकाल्थ्यो रहेछ नि
ल हेर, थाहा मलाई चाहिँ
चल्दै चल्दै
जाउँ,
फेरि बनायो होला कि यो बनाउनु भयो नि।
कडै छ बाटो, मारी डाला।
कसरी चढ्दैछु मलाई नै थाहा छैन क्या।
अब त रिङ्गटा चल तल तल हेर्दा त मलाई त
दाइ
रिङ्गटा चल्न थाले।
म कसरी चढ्दैछु पहाड? हिजो नि त्यत्रो चढेको, खुट्टा दुखेर।
दैविक शक्ति छ कि क्या हो यहाँनिर? यो ढुङ्गा कसरी अड्केको छ भन्ने कुरो हो क्या।
नेपालमा हो भने यहाँ पूजा गर्न थालिसक्थ्यो।
भेटी चढाएर ल यहाँ फोटो खिच केटा हो, दामी निक्लिन्छ नि त यहाँ त। खास फोटो खिच्ने यहाँ हो क्या यो ढुङ्गामा। अस्ति मैले एउटा खिचेको छु। ल यस्तो छ यो ढुङ्गा, झर्न सक्छ केटा हो, अलि होसियार हो, टाउको फुट्न सक्छ।
ढुङ्गा झरेर टाउको फुट्न सक्छ है गाइस।
यस्तो छ नि त यो ढुङ्गा। यो हो सुरसानको टपमा रहेको ढुङ्गा, जुन चाहिँ रहस्यपूर्णमय ढङ्गले अड्किरहेको छ, लड्न पनि सक्छ यो। अनि अब यो एउटा स्पोट हो, यो सेकेन्ड लास्ट स्पोट हो, अर्को लास्ट स्पोट छ पर। अहिले त्यहाँ जान सकिन्छ हामी, टाइम छ हामीसँग। र म यसरी जाँदैछु मुनि मुनि, यो ढुङ्गाको मुनि मुनि बाटो बनाइदिएको छ यसरी सिँढी सिँढी। अनि यो ढुङ्गा यसरी खप्टिएर बसेको छ है त। ढुङ्गामा चाहिँ हामी चढ्न सकिन्छ। यहाँबाट गएर म चाहिँ चढ्ने प्रयास गर्नेछु। तुझे
वाउ, यही हो।
दामी छ। फेरि
दामी छ बबल।
ढुङ्गा चढेर कस्तो अनुभव फिल भइरहेछ भनौँ न, त्यो
डर डर लागिरहेको, रमाइलो पनि लागिरहेको,
फिलिङ मिक्स,
मिक्स फिलिङ यही हो।
डर पनि छ रमाइलो पनि छ।
डर पनि छ, रमाइलो पनि छ।
ठिक छ। हाम्रो लास्ट स्टेसन, हाम्रो
आयो लास्ट स्टेसनमा आइपुग्यो।
माथि हाम्रो लास्ट स्टेसनमा झन्डा फरफराइरहेको छ।
कताबाट जाने हो माथि?
माथि त चढ्न सकिन्न, यहीँ हो मुनि मुनि।
सकिन्न हो र? ल ठिक छ। ल यतातिर धेरै
फाइनल्ली गन्तव्यमा आइपुग्यो।
नाइस।
खुसीको सीमा रहेन अब।
रहेन, सगरमाथै चुम्ने।
झन्डा फरफराइरहेको
हामी त्यहाँबाट हेर्दा चढेको।
स्पाइडरम्यान चिस चिस।
सुन साइली साइली परदेशबाट माउला। सुन साइली साइली 40 कटेसी रमाउला। सुन साइली साइली परदेशबाट माउला। सुन साइली साइली